दर्शकबन्धु नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ फेरि पनि एउटा नयाँ रिपोर्टको साथमा उपस्थित भएका छौँ। तपाईहरुमाझ आज सुजिता भण्डारी प्रकरणमा आजसम्म के के भएको छ र अहिलेसम्म के के अपडेट आएको छ, प्रहरीले के के सबुत फेला पारेको छ र साथमा उनको हत्या हो कि आत्महत्या, यसबारेमा पनि सम्पूर्ण जानकारी आजको भिडियोमा दिनेछौँ। योभन्दा पहिला तपाईहरुमाझ एउटा अर्को खबर राख्न चाहे। सुजिता भण्डारीको जस्तै एउटा अर्को घटना भइरहेको छ। गैंडाकोट नगरपालिका 4 के 21 वर्षीय बिना सापकोटा पनि सुजिता भण्डारीको जस्तै बेपत्ता भएको खबर आएको छ। दर्शकबन्धु, सुजिता भण्डारी प्रकरण सम्बन्धी जानकारी दिनुभन्दा पहिला तपाईहरुमाझ बिना सापकोटा सम्बन्धी जानकारी दिन चाहे। गैंडाकोट नगरपालिका 4 के 21 वर्षीय बिना सापकोटा असार 14 गतेदेखि बेपत्ता रहेकी छिन्। छोरी हराएको पीरमा 48 वर्षीय सीता सापकोटाले झपर्दी टोल स्थित घरमा 11 दिनदेखि आफूलाई सम्हाल्न सकेकी छैनन्। काखमा सिरानी च्यापेर रुँदै बस्छिन्। बेला बेलामा बरबराउँछिन्। घरमा आउने आगन्तुलाई पनि छोरी छिटो खोजिदिनु भन्दै अनुरोध गर्छिन्। बाआमाको पीडा बुझ्ने भगवान जस्तै थिए छोरी, उसकै पीरले छाती पोलेको छ। कहाँ होलिन्, कस्तो अवस्थामा होलिन्, रिताले रुँदै भनिन्। छोरीको पीरले सिरानी च्यापेर बस्ने दिन आयो। जे भए पनि मेरो छोरी छिटो खोजिदिनु पर्यो। रितालाई सम्हाल्न गाह्रो भएपछि भित्तामा झुन्डाइएका फोटा सबै झिकेका छन्, नत्र छोरीको फोटो देख्यो कि उनी रोइहाल्छिन्। छोरीलाई कसैले बन्धक बनाएको आशंका छ उनको, फर्कन्छे भन्ने लागेको छ। छोरीको खुसीको कुरामा कहिले रोकेनौ, बाआमाको पीडा व्यवहार बुझ्ने छोरी हो। उनले भनिन्, जुन छोरीको भरमा परियो आज उसको पीडामा रुनु परेको छ। छोरीको अवस्था पत्ता लाग्ने आशामा चिना हेराउन पनि धेरै ठाउँ चहारे। नवलपुरबाट काठमाडौँ, भक्तपुर थाहा पाएसम्म सबैकोमा पुगिसके। गैंडाकोटमा हेराउने भन्ने कहाँ पुगिन्। हेराउनेले सोमबारसम्म घर फर्किने बताएपछि उनी त्यसको भरमा परेकी थिइन्। तर सोमबारसम्म पनि केही पत्ता नलागेपछि उनी चिन्तित बनेकी थिइन्। 50 वर्षीय जागेश्वर सापकोटालाई श्रीमती सम्हाल्ने निकै गाह्रो परेको छ। छोरी खोज्न बिहानै निस्केर साँझ फर्किँदा जागेश्वर जवाबविहीन हुन्छन्। छोरीको अवस्था के होला भन्दै खोज्न निस्किन्छन्, निराश हुँदै फर्किन्छन्। उसको पीडा हेर्दैमा ठिक्क छ। आफै सम्हाल्न गाह्रो भएको बेलामा उसलाई सम्हाल्न निकै कठिन छ। उनले भने, अवस्था यो हो भन्ने थाहा पाए पनि यो अन्धकार हुन्थेन, पीडा त कम हुँदै जान्थ्यो। बिना प्रेम सम्बन्ध भरतपुर महानगरपालिका लङ्कुका प्रवेश कणेलसँग रहेको जनाइएको छ। उक्त सम्बन्धबारे दुवै परिवार जानकार रहेका थिए। प्रवेशका दाईको विवाह यही वर्ष भएका कारण 2 वर्षपछि उनीहरूको विवाह गर्ने कुरा भएको थियो। प्रवेश अध्ययनका लागि बेलायतमा रहँदै आएका थिए। वैशाख दोस्रो साता नेपाल आएका उनी जुलाई 12 मा फर्किने हुन्। प्रवेश बिनालाई भेट्न गैंडाकोट पुगेका थिए। त्यही बेलामा प्रवेशको अर्कै युवतीसँग प्रेम रहेको आशंका भयो। बिनाले दुवैलाई राखेर कुरा गरी आधा घण्टासम्म फर्किने भनेर गएको बुबा जायेश्वरले बताएका छन्। अर्कै युवतीले गैंडाकोट आउन अस्वीकार गरेपछि परिवारलाई भनेर प्रश्न र बिना भरतपुरको गौरीगञ्ज गएका थिए। दुईजना बीचको प्रेममा अर्कै युवतीसँग प्रश्न जोडिएपछि बिनाले सोधपुछ गर्न खोजेकी थिइन्। तीनजनासँगै बसेर कुराकानी गर्ने भनेर निस्केकी थिइन्। प्रवेशको स्कुटर चढेर भरतपुर गएको जायेश्वरले बताएका छन् भने उनका अनुसार अर्कै युवतीको घर नजिकको चौरमा बसेर गफ गरिरहेका थिए। त्यसै क्रममा बाजाबाज हुँदा बिना बेहोस भएकी थिइन्। बिनालाई घर लगेर धुपबत्ती बालेर ठिक हुने भन्दै धुपबत्ती किन्न पसल गएको खुलेको छ। त्यति बेलै बिनाको होस आएपछि प्रवेशले उनको अवस्थाबारे जायेश्वरलाई जानकारी गराएका थिए। सवारी साधन खोजेर घर ल्याइदिन उनले प्रवेशलाई आग्रह गरेका थिए। बिना प्रवेशसँग रिसाएर हिँडेकी थिइन्। त्यसै क्रममा प्रवेशले मादक पदार्थ सेवन गरेको स्थानीयसँगको सोधपुछमा खुलेको जायेश्वरको भनाइरहेको छ। प्रवेशले स्कुटर मागेर पुर्याउन खोज्दा बिना चढ्न मानिनन्। आफू 24 कोठा स्थित राष्ट्रिय वाणिज्य बैंकको एटिएममा पैसा निकाल्न जाँदा र बिना बेपत्ता भएको बिनाको परिवारलाई प्रवेशले बताएका छन्। तर बैंकको सीसीटीभीमा एटिएमको कार्ड हाले पनि पैसा झिकेको नदेखिएको जायेश्वरले बताएका छन्। बिनाको परिवारले जिल्ला प्रहरी कार्यालय चितवनमा छोरी खोजी पाऊँ भनी निवेदन दिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी सूर्य थापाले घटनाको अनुसन्धान भइरहे पनि नयाँ कुरा फेला नपरेको बताएका छन्। अनुसन्धानको क्रममै छ। बिनाका बुवा सम्पर्कमा हुनुहुन्छ, उहाँसँग समन्वय गर्ने खोज्ने काम भइरहेको छ, डीएसपी थापाले भनेका छन्। थप नयाँ कुरा खुलेको छैन, हामी बुझ्ने क्रममा छौँ भन्दै उनले भनेका छन्। प्रहरीले बिनाका प्रेमी भनिएका प्रवेशलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। उनको साथबाट बरामद गरिएको बिनाको मोबाइलको स्क्रिन फुटेको छ। बिनाको परिवारका सदस्य प्रवेशसँगै अर्कै युवतीलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान गरे पत्ता लाग्ने बताउँछन्। गैंडाकोटको जनक कलेजमा बीबीएस तेस्रो वर्षमा अध्ययनरत थिइन्। सापकोटा परिवार 11 वर्ष अघि स्याङ्जाको पुतली बजार नगरपालिका ठुलेबेसी स्थित गैंडाकोटमा बसाइ सरेको हो। केही वर्ष अघिसम्म साइकल मर्मत पसल राखेका थिए। कोरोना महामारी चलेपछि गत वर्ष खाजा पसल राखेका थिए भने दुई छोरीमध्ये बिना कान्छी हुन्। बिनाका 11 वर्षका एक भाइ छन्। ठुली छोरीको भने विवाह भइसकेको छ भन्दै बताइएको छ। प्रहरीले यसबारेमा थप अनुसन्धान गरिरहेको छ। दर्शकबन्धु, तपाईँहरूलाई यसबारेमा के लाग्छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउनु भने नबिर्सिनुहोला। आउनुहोस् अब सुजिता भण्डारी प्रकरणतर्फ लागौँ। दर्शकबन्धु, सुजिता सम्बन्धी पनि एउटा ठुलो खबर आएको छ। पूर्वी चितवनको राप्ती नगरपालिका 3 की सुजिता भण्डारी मृत्यु प्रकरणमा प्रहरीले 100 भन्दा बढी व्यक्तिसँग सोधपुछ गरेको छ। असार 11 गतेदेखि हराइरहेकी उनको नजिकैको सामुदायिक वनमा असार 20 गते शव भेटिएको थियो। जिल्ला प्रहरी कार्यालय चितवनले बिहिबार पत्रकार सम्मेलनको आयोजना गरी शंकास्पद सोधपुछको काम भइरहेको समेत जनाएको छ। प्रहरी उपरीक्षक ओमप्रकाश अधिकारीले भने, हामीले 100 जना भन्दा बढी व्यक्तिसँग सोधपुछ गरेका छौँ। केही कुरा खुलेको छ, थप अनुसन्धान जारी रहेको छ। अभियन्ताको नामबाट बाहिर आएर समाजमा गरिएका क्रियाकलापहरूले अनुसन्धानमा कठिनाई थपेको उनले बताएका छन्। उनले भनेका छन्, काठमाडौँमा ब्यानर प्रिन्ट गरेर झोला हालेर प्लेन चढेर आउने र आएको रात कुनै न कुनै गाउँमा बस्ने र समूह खडा गरी अवरोध सिर्जना गर्ने काम भएको छ। बाह्य व्यक्तिका कारण अनुसन्धानमा असहज भएको उनको भनाइरहेको छ। उनले भनेका छन्, अनुसन्धानमा खटिनुपर्ने प्रहरी कर्फ्यू व्यवस्थापनमा खटिनु परेको छ। घटनाका विषयमा अनुसन्धानको काम भइरहेको उनको भनाइरहेको छ। भण्डारीको मृत्यु प्रकरणमा शव परीक्षण सकेको र भिसरा परीक्षणका लागि खुमलटार पठाइएको उनले जानकारी दिएका छन्। भिसरा परीक्षणको नतिजा आएपछि केही भन्न सकिने प्रहरी उपरीक्षक ओमप्रकाश अधिकारीको भनाइरहेको छ। शव भेटिएदेखि नै अनुसन्धानको कामलाई अप्ठ्यारोमा पार्ने काम भएको छ भन्दै उनले भनेका छन्, शव परीक्षणका लागि ल्याउने समयदेखि नै असहज बन्दै गएको वातावरणले काम गर्न कठिन भएको छ। आफन्त अनुसन्धानका लागि तयार छन्, तर बाह्य व्यक्तिले अवरोध खडा गरेका उनको भनाइरहेको छ। प्रहरी उपरीक्षक अधिकारीले स्थानीयलाई अनावश्यक हल्लाको पछि नदौडिन समेत आग्रह गरेका छन्। उनले भनेका छन्, प्रहरीको अनुसन्धानलाई असर गर्ने खालका हल्लाको पछि नदौडिनुहोस्, यसले घटनालाई अन्तै मोड्ने काम गर्छ। अनुसन्धान र सूचनाका सम्प्रेषणमा गम्भीर बन्नुपर्ने समय आएको भन्दै उनले भरपर्दो सञ्चार माध्यमको मात्र विश्वास गर्न आग्रह गरेका छन्। भण्डारीको शव भेटेको घटनामा हत्या वा आत्महत्या के हो भन्ने विषयमा प्रहरी नै अन्यलमा रहेको उनले जानकारी दिएका छन्। शव भेटिएको स्थानमा माउन्टेन ड्यूको बोतलमा सेतो पदार्थ भेटिनु, अपहरणमा परेको व्यक्तिको फोनबाट विभिन्न समयमा दोहोरो कुरा हुनु र डाटा लिएर इन्टरनेटको प्रयोग भएको प्रारम्भिक अनुसन्धानमा भेटिएको प्रहरीले जानकारी दिएको छ। अनुसन्धानका लागि काठमाडौँबाट केन्द्रीय अनुसन्धान ब्युरोको टोली कुकुरसहित खटिएको उनको भनाइरहेको छ। अहिलेसम्म प्रहरीले स्थानीय र निजका आफन्तसँग सोधपुछको काम गरिरहेको छ। सो क्षेत्रमा दैनिक प्रदर्शन हुन थालेपछि स्थानीय प्रशासनले मंगलबारबाट कर्फ्यू जारी गरेको छ। त्यसैगरी चितवनको ब्रह्मस्थानी समुदायकी वनमा मृत फेला परेकी सुजिता भण्डारीको पोस्टमार्टम रिपोर्टमा पनि बलात्कार नभएको पुष्टि भएको छ। यसबारेमा हामीले तपाईँहरूलाई पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिइसकेका छौँ। पोस्टमार्टम रिपोर्टमा शरीरमा कुनै पनि किसिमको चोटपटक नदेखिएको तर दायाँ हातमा ब्लेडले थोरै काटेको तर बलात्कार नभएको केन्द्रीय अनुसन्धान ब्युरोका डीआईजी धीरज प्रताप सिंहले बताउनु भएको छ। सुजिताको शवको पोस्टमार्टम त्रिवी शिक्षण अस्पतालमा गरिएको हो। दर्शकगण, त्यससँगै तपाईँहरूमाझ आजको विशेष खबर राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरू लिएर आउने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।